परमेश्वरको वचनमा जीवन छ अनि यो जीवन सारा संसारको लागि हो। यसकारण परमेश्वरको यो जीवन भएको वचनलाई पृथ्वीको पल्लो छेउसम्म पुर्याउनको लागि हामी उभिएका छौँ।
जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा येशूको रगतले नि तपाईँ र मलाई किन्नु भएको छ। येशूले आफ्नो रगत नि हामी विश्वासीको लागि लगाउनु भएको छ। यस कारणले गर्दा तपाईँ र म बहुमूल्य छौँ। बहुमूल्य मात्र होइन, तपाईँ र म प्रशस्तताको जीवनमा जिउनको लागि बोलाइएका छौँ। सन्तुष्टिमा, सम्पन्नतामा र समृद्धिमा जिउनको लागि तपाईँ र म बोलाएका छौँ। आउनुहोस्, हामी परमेश्वरको वचनबाट केही कुरा हेरिहालौँ। परमेश्वरको जीवित वचन म दोस्रो इतिहासको पुस्तकबाट केही कुराहरू पढ्दैछु, केही खण्डहरू। दोस्रो इतिहासको पुस्तक 22 अध्यायको 10, 11 र 12 पदमा तपाईँहरूको बिचमा पाठ गर्नेछु। यहाँ यस्तो लेखिएको छ, जब अहज्याकी आमा अतल्याहले आफ्ना छोरा मरेका देखिन्, तब यहूदाका सारा राजकीय घरानालाई नाश गर्न तिनी निस्किन्। तर यहोराम राजाकी छोरी यहोशेबाले अहज्याका छोरा योआसलाई मारिन लागेका राजकुमारहरूका बीचबाट सुटुक्क भगाएर लगिन् र त्यसकी धाई र त्यसलाई एउटा सुत्ने कोठाभित्र लुकाइराखिन्। यहोराम राजाकी छोरी र पुजारी यहोयादाकी पत्नी यहोशेबा अहज्याकी दिदी भएकी हुनाले तिनले योआसलाई अतल्याहको हातबाट लुकाइराखिन् र अतल्याहले त्यसलाई मार्न पाइनन्। अतल्याहले देशमा राज्य गर्दा योआस तिनीहरूसितै परमप्रभुको मन्दिरमा 6 वर्षसम्म लुकेर बसे। आमेन, हालेलुया। जब हामी यो घटनालाई हेर्छौँ नि, यहाँनिर एउटा यस्तो खालको महामारी आएको छ अनि अतल्याले चाहिँ सबै राजकुमारहरूलाई नाश गर्नको लागि एकदमै एउटा कदम चालेको हामी पाउँछौँ। सबै राजकुमारहरू मारिँदै गर्दाखेरि तर योआसलाई चाहिँ नि परमेश्वरले रेस्क्यु गर्नुभएको हामी कुरा पाउँछौँ, अर्थात् परमेश्वरले छुटाउनु भएको, बचाउनु भएको कुरा हामी पाउँछौँ। योआसलाई नि त्यो मृत्युले चाहिँ छुन सकेन। अतल्याको त्यो जस्तोसुकै कोसिसले पनि योआसलाई मार्न सकेन। किन त भन्दाखेरि नि परमेश्वरको योजना योआसको लागि थियो। परमेश्वरले योआसको दिन त्यहाँसम्म पुरा तोक्नु भएको थिएन, अर्थात् योआसको लागि अझै पनि अरू दिनहरू थियो। योआसको लागि परमेश्वरको योजना थियो। योआसलाई परमेश्वरले धेरै कुराको लागि चलाउन चाहनुहुन्थ्यो। यस कारणले गर्दाखेरि परमप्रभुले त्यहाँ व्यक्तिहरू खटाउनु भयो अनि ती व्यक्तिहरूले चाहिँ योआसलाई लगेर गए अनि योआसलाई अतल्याको हातले, हतियारले अनि उसको योजनाले, उनको योजनाले मार्न सकेन। प्रियहरू, यति मात्रै घटना होइन। हामी मोसाको जीवनमा जब हेर्छौँ नि, मोसा जन्मिसकेपछि नि मोसालाई खतरा थियो। किन भन्दाखेरि हरेक जिउने जन्मिने चाहिँ हिब्रू बालकहरूलाई त्यहाँको मिश्रको राजाले चाहिँ नि मार्ने भनेको थियो। तर परमेश्वरले मोसालाई सुरक्षित राख्नुभयो। हामीलाई अचम्म नलाग्न सक्छ, अब मोसा जन्मे, लुकाइयो, राजा फारोकोमा लग्यो भनेको हामीलाई लाग्न सक्छ। तर त्यो राजा फारोको मृत्युको त्यो योजनाले पनि नि मोसालाई केही पनि गर्न सकेन। किन त भन्दाखेरि परमेश्वरको योजना थियो। परमेश्वरले नै रेस्क्यु गर्नुभएको, परमेश्वरले नै प्रोटेक्ट गर्नुभएको, परमेश्वरले नै बचाउनु भएको, परमेश्वरले सुरक्षा गर्नुभएको। अनि हामी राजा दाउदको जीवनमा हेर्दै गर्दाखेरि नि राजा दाउदलाई साउलले खेदे अनि साउल राजाले राजा हुन लागेको, राजा अभिषेक भएको दाउदलाई खेद्दै गर्दाखेरि कस्तो चाहिँ गाह्रो भयो होला। अनि बाँच्ने एकदमै असम्भव कुरा हो। राजाले खेदो गर्दै गर्दाखेरि एकजना प्रजा जस्तो मानिस बाँच्नु असम्भव कुरा हो। तर पनि परमेश्वरले जहाँ आफ्नो रेस्क्यु पठाउनुहुन्छ, जहाँ उहाँले आफ्नो उद्धार खटाउनुहुन्छ नि, त्यहाँ कसैले केही गर्न सक्दैन, कसैले केही गर्न सक्दैन। यहाँनिर राजकुमार योआसको दिन परमेश्वरले पुरा गर्नुभएको थिएन। अझै योआसले गर्नुपर्ने कुराहरू थुप्रै थियो। मोसाको जीवनमा जन्मिनु मात्रै ठुलो कुरा थिएन अनि मर्नु मात्रै ठुलो कुरा थिएन। फारोको मृत्युको उर्दीमा मर्नु मोसाको योजना थिएन। मोसाले धेरै कुरा गर्नुपर्ने थियो। दाउद राजा चाहिँ साउलको हातबाट मारिने परमेश्वरको योजना थिएन। दाउदका दिनहरू धेरै थियो। यस कारणले गर्दाखेरि धेरै भएको कारणले गर्दाखेरि त्यहाँनिर दाउदलाई चाहिँ नि त्यो उसले राजा साउलले केही पनि गर्न सकेन। यस कारणले गर्दाखेरि यो सबै घटनाहरूलाई हेर्दै गर्दाखेरि हाम्रो परमेश्वरको रेस्क्यु गर्ने क्षमता अनि उहाँको शक्ति, उहाँको सुरक्षा कति धेरै छ भन्ने कुरा हामी जान्न सक्छौँ। मुखैमा आएको, दैलोमा आएको मृत्युले पनि, त्यो योजनाले पनि, त्यो सबै त्यो मृत्युको त्यो डरलाग्दो कुराले पनि, महामारीले पनि छुन सकेन। अनि यो कुरा पढ्दै गर्दाखेरि, यो कुरा हामीले हेर्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि तपाईँ र मेरो हृदयमा एउटा निश्चयता आउनुपर्छ। त्यो निश्चयता चाहिँ के हो भन्दाखेरि नि, तपाईँ र मलाई कुनै पनि महामारीले परमेश्वरको दिन नआएसम्म छुन सक्दैन। म फेरि पनि भन्छु, तपाईँ र मेरो जीवनमा परमेश्वरको रेस्क्युको दिन, परमेश्वरको रेस्क्युको समय अनि योजना छ भने तपाईँ र मलाई कुनै पनि कुराले, कुनै पनि महामारीले, कुनै पनि विपत्तिले, कुनै पनि मृत्युको कुराले छुन सक्दैन। यहाँनिर सबै राजकुमारहरू मर्दै गर्दाखेरि योआस राजकुमारलाई चाहिँ कसैले पनि मार्न सकेन। अनि आज तपाईँ र म पनि एउटा महामारी भएर गइरहेका छौँ, डरलाग्दो महामारी बाट भएर गइरहेका छौँ। हामीलाई डर लाग्छ, हाम्रो हृदय चाहिँ ढुकढुक हुन्छ, हामीलाई चाहिँ त्रासका कुराहरू ल्याएर आउँछ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नि, यदि हाम्रो दिन पुरा भएको छैन भने यो योआसलाई चाहिँ रेस्क्यु गर्नुहुने परमेश्वर, मोसालाई चाहिँ बचाउनु हुने परमेश्वर, दाउदलाई बचाउनु हुने परमेश्वर, त्यस्ता परमेश्वरका जनहरू हामी थुप्रै बाइबलमा घटना पाउँछौँ जोहरूलाई चाहिँ परमेश्वरले रेस्क्यु गर्नुभयो, बचाउनु भयो। योना चाहिँ समुद्रमा फालिएर पनि, माछाको मुखमा परेर पनि योना चाहिँ मरेनन्, बाँचे। किन त भन्दाखेरि परमेश्वरको योजना थियो। अनि अझै दिन चाहिँ बाँकी थियो योनाको। योना चाहिँ समुद्रमा फालिँदै गर्दाखेरि समुद्रमा पनि मर्नुपर्ने, समुद्रमा फालिएर त्यसपछि माछाको पेटमा जाँदै गर्दाखेरि पनि त्यहाँ पनि मर्नुपर्ने, तर 3 दिनसम्म पनि परमेश्वरले योनालाई चाहिँ जीवितै राख्नुभयो। किन त भन्दाखेरि त्यो मृत्युको मुखमा जाँदै गर्दा, त्यो रिस्कमा समुद्रमा जाँदै गर्दाखेरि पनि, माछाको मुखमा जाँदै गर्दाखेरि पनि बचाउनु हुने पनि परमेश्वर नै हुनुहुन्छ। प्रियहरू, कुनै पनि कुराले, माछाको मुखले पनि होइन, दाउदलाई के अरे यो दानियललाई चाहिँ नि सिंहको खोरबाट बचाउने पनि परमेश्वर, सदरक मेशक र अबेदनगोलाई आगोको भट्टीबाट बचाउने पनि परमेश्वर, रेस्क्यु गर्नुहुने परमेश्वर, सुरक्षित दिनुहुने परमेश्वर, सुरक्षित बनाउनु हुने परमेश्वर आज तपाईँ र मसँग हुनुहुन्छ प्रियहरू। यस कारणले गर्दाखेरि यो महामारीलाई हेर्दै गर्दाखेरि नि हामीलाई डर लाग्छ, डर मर्दो छ। तर तपाईँहरू मैले यो कुरा जान्नुपर्छ, यही परमेश्वर जसले यी सबै आफ्ना जनहरूलाई मृत्युको दैलोमा आउँदै गर्दाखेरि पनि बचाउनु भयो, तपाईँ र मलाई पनि परमेश्वरले बचाउनुहुन्छ। हालेलुया, हालेलुया। मिश्रको देशमा नि त्यो अन्तिम विपत्तिमा, ज्येष्ठहरू मर्ने विपत्तिमा सबै मिश्रभरि मर्दै गर्दाखेरि परमेश्वरका जाति यहुदी जातिहरूमा चाहिँ नि केही पनि त्यसले हानि गरेन। किन भन्दाखेरि परमेश्वरको योजना थियो, येशूको रगत चाहिँ त्यहाँ थियो। अनि आज तपाईँहरूको जीवनमा पनि येशूले रगतको मूल्य लगाउनु भएको छ। तपाईँ र मलाई नि येशूले रगतले मूल्य चुकाएर किन्नुभएको कारणले गर्दा तपाईँ र मलाई यो महामारीले केही गर्न सक्दैन प्रियहरू। यदि तपाईँ र मेरो दिन यहाँसम्म हो भने जसरी पनि जान्नुपर्छ। मैले हरेक वचनमा प्राय गरिकन भन्दै आएको छु यो महामारीको समयमा, तर परमेश्वरको योजना तपाईँ र मेरो लागि अरू बाँकी दिन हो भने जस्तो सुकै महामारी आउँदै गर्दाखेरि, जस्तो सुकै विपत्ति आपत आउँदै गर्दाखेरि पनि नि अनि हामीलाई केही गर्न सक्दैन, हामीलाई केही गर्न सक्दैन। यस कारणले गर्दा यो वचनले आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, नडराउनुहोस्, तर परमप्रभुमा चाहिँ दह्रिलो हुनुहोस्। हालेलुया। केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन। कुनै पनि महामारीले, कुनै पनि मृत्यु तपाईँ मेरो सङ्घारमै आइपुग्दै गर्दाखेरि पनि त्यसले चाहिँ निस्तार गरेर जानेछ, त्यसले चाहिँ निस्तार गरेर जानेछ। अनि हामी चाहिँ मृत्युलाई जित्दै गर्दाखेरि त्यहाँ एउटा गवाई बन्नेछ। आजसम्म हेर्नुहोस्, हामी सुरक्षित छौँ नि होइन? आजसम्म हामी प्रभुमा सुरक्षित छौँ। परमेश्वरले आजसम्म हामीलाई दिन दिनुभएको थियो। भोलिको दिन परमेश्वरको हातमा छ। भोलिको दिन परमेश्वरको दिनको गन्तीको पुरा हुने हो भने परमेश्वरलाई धन्यवाद भएको होस्, नत्र भने अरू कुनै पनि कुराले केही पनि गर्न सक्दैन। अहिलेको महामारीले हामीलाई केही पनि गर्न सक्दैन। कुनै पनि राजाको, कुनै पनि त्यो सम्राटको उर्दीले केही पनि गर्न सक्दैन। यस कारणले गर्दाखेरि निर्धक्क हुनुहोस्, वचन पढ्नुहोस्। वचनले हामीलाई स्पष्टसँग बताएको छ। म तपाईँहरूलाई यही भन्न चाहन्छु, फेरि पनि डरको आत्मामा जेलिनु भएको छ, डरको आत्माले बाँधिनु भएको छ, डरको साङ्लाले बाँधिनु भएको छ भने येशूको नाउँमा त्यो साङ्ला चाहिँ फुकिनुपर्छ, येशूको नाउँमा त्यो साङ्ला तोडिनुपर्छ। त्यो डरको आत्मा चाहिँ तपाईँबाट भाग्नुपर्छ, तपाईँबाट पर हट्नुपर्छ, तपाईँले त्यो विरोध गर्नुपर्छ। हालेलुया। किनकि परमेश्वरले आफ्नो प्रमाण वचनबाट हामीलाई दिनुभएको छ। हालेलुया। निर्धक्क हुनुहोस्, नडराउनुहोस्, परमेश्वरमा भर गर्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गरेर परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। म विशेष गरी यो समयमा प्रार्थना गर्न चाहन्छु, जतिजना पनि यो महामारीको डरमा एकदमै त्रसित भएर बन्धनमा नि साङ्लाले बाँधिनु भएको छ अनि परेसानी बेफाइदाको त्यतिको तपाईँले परेसानी भोगिराख्नु भएको छ, अर्को भार थुपारिराख्नु भएको छ, तपाईँहरूको लागि म प्रार्थना गर्नेछु। अनि हामी चाहिँ डरको होइन तर परमेश्वरमा भरोसा गरेर हामी जिउन सकौँ। आउँछ, हामी प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, म यस घडीमा प्रार्थना गर्छु ती तपाईँका प्रियजनहरूको जोहरूको हृदयमा डरले ठुलो गरिकन भ्रमहरू सिर्जना गरेको छ, येशूको नाउँमा ती सबै डरका आत्मालाई, ती सबै बन्धनलाई, ती साङ्लालाई येशूको नाउँमा अहिले नै म चुडेर जाने, भत्केर जाने आज्ञा गर्दछु। तपाईँको सेवक भएको अधिकारमा, तपाईँको अभिषेक बोकेको अधिकारमा, तपाईँले मलाई खटाउनु भएको अधिकारमा प्रभु तपाईँ परमेश्वरले मलाई प्रभु त्यो जुन अधिकार दिनुभएको छ त्यो अधिकारमा म यस घडीमा बोल्दछु। परमेश्वर येशूको शक्तिशाली नाउँमा सबै डरका आत्माहरू, सबै डरका बन्धनहरू, साङ्लाहरू चाहिँ येशूको नाउँमा चुडेर गएको होस्। जतिजना पनि यो वचन सुन्दै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ, म प्रार्थना गर्छु यो वचन सुन्दै गर्दा, यो प्रार्थना सुन्दै गर्दा उहाँहरूको जीवनमा छुटकाराले ओ प्रभु स्थान लिएको होस्, छुटकाराले स्थान लिएको होस्, तपाईँमा भरोसा गर्ने हृदय बनेको होस्। धन्यवाद छ सबै कुराको लागि। बिन्ती प्रार्थना चढाउँछौँ जीवित येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, यहाँहरूलाई परमेश्वरले डरमा होइन तर परमेश्वरमा भर गरेर जिउनलाई सहायता गर्नुभएको होस्। परमप्रभुले हामीलाई आफ्नो रगतको मूल्य लगाउनु भएको कारणले गर्दा हाम्रो जीवनको लागि उहाँसँग थुप्रै योजना र उद्देश्य भएको कारणले गर्दा कुनै पनि महामारीले हामीलाई छुन सक्ने छैन। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्तै प्रशस्तै आशिष गर्नुभएको होस्। आमेन।